Subscribe to my channel. Subscribe to my channel. Subscribe to my channel.
नमस्ते नि जय मसीह, म अर्जुन राई हजुरको माझमा उपस्थित भएको छु। केही भिडियोहरू मैले लिएर उपस्थित भएको छु। यो चाहिँ धरानतिर अवस्थित यो ओशो पार्क है। यो चाहिँ ओशो पार्कतिर हामी जाँदै गरेको अवस्थाहरू छ। यो ओशो पार्क चाहिँ
माथि हो।
प्रवेशद्वारहरूबाट हामी भित्र जाँदैछौँ। यो चाहिँ प्रवेशद्वार रहेको छ।
एसटिएस रोज गार्डन।
अनि ओशो पार्कको अहिलेको दृश्यहरू चाहिँ यस्तो देखिन्छ है। विशेष गरेर धेरै नै बिस्तारै बिस्तारै पार्कहरू एकदमै राम्रो भएर गइरहेको छ। अनि हामीले चाहिँ यो छोटो यात्राको निम्ति हामी डाँडामा जाँदै गर्दा हामीले फोटो लिएका थियौँ अनि भिडियो लिएका थियौँ।
हिँड हिँड, मैले भिडियो गर्दैछु। त्यता फर्क्यौ त।
त्यहाँको अवस्थाहरू चाहिँ यस्तो छ। अनि यसरी चाहिँ यो चाहिँ पुल हो। यो चाहिँ पहिला पनि थियो यो पुल, अनि अहिले चाहिँ अलिकति पुलहरू पनि राम्रो भएको छ। यस्तो देखिन्छ। पुलबाट प्रवेश गर्दै गर्दा चाहिँ यो अति नै राम्रो छ।
हो, ए कति छिटो आइसक्नु भएछ।
यो भिडियोलाई चाहिँ मैले हजुरको माझमा सम्प्रेषण गर्दैछु। यहाँ चाहिँ मितेरी पुल, SDS garden, SDB garden, rock garden, विभिन्न गार्डनहरू चाहिँ यतापट्टि छ है। रक गार्डनहरू छ, एसडिएस, एसडिबी, एसडिएस, एसडिबी गार्डनहरू चाहिँ यता छ। यो चाहिँ पुलबाट हामी पार जाँदैछौँ। यो चाहिँ पहिला पनि थियो यो पुल, अहिले चाहिँ अलिकति राम्रो बनाएको छ।
समय आइएछ।
यहाँ चाहिँ अहिलेको अवस्थाहरूमा चाहिँ धेरै मानिसहरू आउने जाने गरिराख्दछ। अनि यहाँ चाहिँ अब प्रवेशद्वारहरूमा प्रवेश गर्दै गर्दा हामीले चाहिँ केही शुल्कहरू तिर्नुपर्ने हुन्छ।
मितेरी पुल है यो त चाहिँ।
अनि यो चाहिँ एउटा मिनी हाइड्रो पावर हो। यहाँबाट चाहिँ बर्खामा बत्तीहरू बल्ने ठाउँ हो। यो चाहिँ बत्ती निकालेको ठाउँ यस्तो छ है।
त कालो हुँदो
यहाँ चाहिँ यो पुलबाट चाहिँ हामी जाँदैछौँ, प्रवेशद्वारपट्टि जाँदै गरेको अवस्थाहरू छ।
भिडियो भएको छ।
अनि यो चाहिँ सार्वजनिक टोयलेट हो।
भरे आवाज हालेर, अहिले चाहिँ आवाज नहाल्नु पर्यो
सार्वजनिक टोयलेट पनि केही शुल्कहरू तिर्नुपर्ने हुन्छ।
फेरि। कहाँ
त्यसले गर्दा चाहिँ यो सरसफाइ गर्नेलाई तलब दिनुको लागि पनि हामीले त्यही शुल्क तिर्नुपर्ने हुन्छ। यतातिर चाहिँ यो पहिला पनि हामी बिपी पार्क भनेर चिन्थ्यौँ। यो बिपी पार्कतिर जाने बाटो रहेको छ यो चाहिँ है। यतातिर चाहिँ हामीले हेर्छौँ भने एसडिएस गार्डनहरू देखिएको छ। यहाँ चाहिँ भित्र हामी प्रवेश गरेनौँ। यो भित्र प्रवेश गर्दा पनि केही शुल्कहरू तिर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ एसएनएस गार्डनहरू छ है।
धारा है, कति राम्रो।
यो चाहिँ विशेष गरेर यहाँ पानी आइरहेको छ धाराहरू।
पानी चाहिँ कताबाट हालेको रहेछ?
यहाँभित्र चाहिँ विभिन्न परिकल्पनाहरूद्वारा बनाइएको विभिन्न छ कलाहरू छ।
पाइपबाट आएको छ नि त।
यहाँ चाहिँ यस्तो छ। यो चाहिँ वो बिपी पार्कतिर जाने बाटोबाट चाहिँ मैले यो भिडियो बनाइरहेको छु। अनि यहाँ चाहिँ यस्तो छ। यो चाहिँ अब बिपी पार्कतिर जाने बाटो हो। अनि ओशो पार्क चाहिँ अहिलेको नयाँ हो। यो ओशो पार्कतिर जाने बाटो पनि। यहाँ चाहिँ यो एसएनएस गार्डन, एसएनएस गार्डनमा चाहिँ पानीको एकदमै पानीको फोहोराहरू चाहिँ उडिरहेको छ यहाँ। यो चाहिँ राति झनै राम्रो हुन्छ।
एसडिबी, एसडिएस, एसडिबी।
यो चाहिँ एसएनएस गार्डनभित्र रहेको रहेछ, एसटिबी गार्डनभित्र रहेको छ। एसटिबी गार्डनमा पनि मानिसहरू चाहिँ धेरै भिडभाड छ। यसरी चाहिँ यो चाहिँ एउटा बगरमा पडिएको हो। एउटा कुनै पनि केही कुराहरू नहुने ठाउँमा चाहिँ अहिले अति राम्रो घुम्न डुल्नको लागि पार्कहरू निर्माण भएको छ। र कुनै पनि ठाउँलाई अलिकति हामीले मर्मत गर्छौँ भने त्यहाँबाट हामीले स्रोत आम्दानीको स्रोतहरू हुने। अनि यहाँ चाहिँ घुम्नको लागि एकदमै रमणीय ठाउँ पनि हुने। त्यस कारणले गर्दा हामीले चाहिँ यसरी हाम्रो देशलाई पनि एउटा पार्कहरूको आवश्यकता छ। यो पार्कहरू चाहिँ एउटा रमणीय ठाउँ हो घुम्नको लागि, फ्रेस हुनको लागि घुम्ने ठाउँहरू चाहिँ यति राम्रो देखिन्छ है। यो चाहिँ यति राम्रो चाहिँ के भइरहेछ, पानीको फोहोराहरू देखेको छ। एसटिबी गार्डन हो, एसटिबी गार्डन। अनि यहाँ चाहिँ झाँक्री दह भन्नेहरू पनि यतै छ। यहाँबाट चाहिँ मैले उता टाढो टाढो देखाइरहेको छु। यहाँभित्र म प्रवेश गरिनँ। मितेरी पुल पनि देखिरहेको छ। मितेरी पुल अति असल देखिएको छ। यो चाहिँ अब यहाँ यो माथिबाट चाहिँ हामीले बिपी पार्कबाट चाहिँ हेर्दाखेरि जस्तो देखिन्छ है। अनि यो चाहिँ यतातिर चाहिँ झाँक्री दह, यहाँ चाहिँ झाँक्री दह भन्छ, यहाँ चाहिँ झाँक्री दह छ है। त्यहाँ चाहिँ खै पैसाहरू फालिरहेको कुराहरू छ, के के खेल्ने ठाउँहरू रहेको छ। यस्तो असल असल कुराहरू चाहिँ बनिरहेको छ यहाँ। अझै पनि निर्माण कार्यहरू धमाधम भइ नै रहेको छ। मितेरी पुल यस्तो देखिन्छ है। मितेरी पुल, रक गार्डन, एसटिएस गार्डनहरू चाहिँ यसरी देखिन्छ यहाँ पारिपट्टि। यहाँ माथिबाट हेर्दाखेरि चाहिँ यो यस्तो देखिन्छ। यो चाहिँ माथि बिपी पार्कको माथिबाट हेर्दाखेरि चाहिँ यति तल देखिन्छ। यो चाहिँ अति असल राम्रो देखिएको छ। यस्तो छ यहाँको परिसरहरू। यहाँ देख्दै हुनुहुन्छ। यो माथिबाट भिडियो गर्दा चाहिँ यस्तो देखिन्छ। यो चाहिँ चिल्ड्रेन पार्क हो है। यो चाहिँ चिल्ड्रेन पार्कमा नानीहरू खेल्नका लागि बनाइएको कुराहरू छ। यहाँ चाहिँ एकचोटि बाढीले भत्काएको पनि थियो, मितेरी पुललाई पनि एकचोटि भत्काएको थियो, तर पनि फेरि निर्माण कार्य भइसकेको छ। यहाँ माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। यो चाहिँ एसटिएस गार्डन हो, मितेरी पुल, चिल्ड्रेन पार्क, रक गार्डन यस्तो छ। यहाँ चाहिँ हामी माथितिर चाहिँ जम्मा भएर चाहिँ
सबले
केही भजन प्रवचन गाएर प्रार्थना गर्दै पूजा ठाउँको अवस्थाहरू यस्तो छ।
न शक्तिले प्रभु भन्छ
यहाँ चाहिँ यसरी गाइरहेको छ। त्यो माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ,
सबलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले
यस्तो छ। यो चाहिँ माथि टपमा रहेको छ, यस्तो टपमा रहेको छ यो चाहिँ।
हटिजानेछ यो पहाड।
ल अब चाहिँ यो फेरि पनि ओशो पार्क हामी प्रवेशद्वारबाट भित्र पसेपछि चाहिँ यस्तो ठाउँहरू भेटिन्छ।
ल खाँदैन पैसा त,
यो चाहिँ प्रवेशद्वार जो 15 रुपियाँ टिकट काटेर यो ठाउँमा पुगिन्छ। यहाँबाट चाहिँ माछाहरू छ होइन, यहाँ चाहिँ खिड्कीबाट चाहिँ पानीहरू झरिरहेको कुराहरू छ, यस्तो यस्तो छ है।
कति राम्रो हो त।
माछाहरू राम्रो राम्रो माछाहरू
सम्झ्यो
यस्तो छ।
कस्तो राम्रो नि।
हो नि, त्यो एउटा त कति राम्रो भुन
यहाँ माछाहरू देखिराख्नु भएको छ, राम्रो राम्रो माछाहरू रोपिरहेको छ। ल यो चाहिँ यो आरा धरानपट्टि यो चाहिँ के छ, आरा धरानपट्टि जाने बाटोहरू रहेको छ। आरा धरानतिर जाने बाटो यो आरा धरान भइहाल्यो।
ल उता भिडियो हुँदैछ, भिडियो चाहिँ हुँदैछ, फोटो पनि खिचिदिन्छु भिडियो।
यो चाहिँ आरा धरान हो। आराधन यतातिर चाहिँ पहिला ढुङ्गै ढुङ्गा भएको ठाउँ र अहिले यति राम्रो राम्रो
ल
काली आउँछु होला।
पार्कहरू भएको छ।
त्यो होइन,
यति राम्रो
कालो चाहिँ छैन, राम्रो छ, तर अनुहार चाहिँ के गरेर।
आरा धरान रहेको छ।
ल रेडी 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 ल है, तयारी तयारी
आराधनाको अगाडि चाहिँ फोटो खिच्ने हिँड्ने मानिसहरू रमित हेर्ने धेरै भइरहेको छ। एकदमै राम्रो है,
भयो, फोटो भयो अब।
राम्रो मान्छेको राम्रो
एकदमै राम्रो
हजुर
आउँछ कि।
दृश्यहरू देखिन्छ। आरा धरान यो चाहिँ।
ल
बुवा त यसो गर्नुहुन्छ क्या, बुवा के यसो भन्नुहुन्छ, यसो गर्नुहुन्छ क्या, राम्रो छ भन्नुहुन्छ।
ए भिडियो भइरहेछ,
घरमा गएर हेर्नु एउटा पनि राम्रो हुँदैन फोटो चाहिँ।
यसो बसेर आरा धरान पनि निकाल्नु। लु है, मिलेर बस्नु ल, 1 2 3
25
ल।
धेरैमा भेट भएको नि त है, झन्डै 2-2.5 वर्ष भयो होला नि।
त्यति नै भयो होला खै, तपाईँले अघिदेखि हेर्छु यो तिन खेलिरहेछ।
लिपस्टिक दलिएछ
छैन कस्तो सुहाउने कलर क्या। बेटी गएकी छ।
छ त तपाईँको।
माथि जानुभएको छैन दाजु?
हजुर गइसकेँ, गएर आइसकेको म, फेरि फर्क्यौँ है।
माथि जानुभएको छैन? फर्कौँ ल अब।
ल ल फर्किनु, भिडियो गर्दै गर्दै रेलवे आउने काम छ अरे।
कान्छीलाई भन्नुभयो बाबा
ल
तिमी लिएर आएर आइज भन्नु न। यहाँ खिचिदिनु नि एउटा एउटा धुपीमा माझामा हो।
यो त कालो हुन्छ नि, यता मात्रै राम्रो हुन्छ।
उँभो यताबाट खिचिदिनु नि त तपाईँ चाहिँ यताबाट।
ए दाजु हो त्यो जम्मा लगाउनु
हजुर ल निस्किन्छ, यहाँ चाहिँ राम्रो हुन्छ।
यता हेर्नु ल, म त भित्तामा टाँसिएको छु।
लु है,
म चाहिँ भाउजूलाई हेर्दै गरेँ।
ल है त,
म चाहिँ नन्दीलाई हेर्छु, नन्दीलाई।
लु है, 1 2 3 भयो, तिनवटा। ल
खै तपाईँहरूको म खिचिदिन्छु दाजु।
होइन नखिच्नु, भिडियो गर्दै गर्दै जाउँ।
होइन तपाईँहरू दुईजनाको,
होस् भयो, मेरो छ, उँधो जाउँ न, उँधो हिँड्दै।
म दुईजनाको खिचिदिन्छु पहिले आउँदा।
होइन होइन, यहाँ भिडियो गर्दै गर्दै म एउटा ऊ बनाउँछु, भिडियो बनाउँछु सबैजनाको है।
यता उँभो जानुभयो होइन बहिनी?
गइसकेको छैन, उँभो
म त आउँदै पछि जान्छु नि त, परिवर्तन छैन होला, उस्तै नै होला।
छैन, भर्खर बन्दै रहेछ, जाउँ यहीँबाट छिट्टै जाउँ।
ए बाथरुम जानुपर्छ क्या यहाँनिर, बाथरुम जानुपर्छ क्या यहाँनिर,
ल्याएर फेरि
ए
तल त पैसा तिर्नुपर्छ नि त।
जाने हो?
हुँदै होस् आउनु जाँदै जाँदै
यो
रोटी खाऊँ, रोटी सेलरोटी खाऊँ, सेलरोटी अरे क्या।
टमाटर नि कति राम्रो,